हजुर, अब श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिब स्वामृतमेत देव गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे गोविन्द गोविन्द मुकुन्द कृष्ण गोविन्द गोविन्द रथाङ्ग पाणे गोविन्द दामोदर माधवेति। अब आठौं अध्यायबाट अगाडिको कथा प्रस्तुत गरिँदैछ। आठौं अध्याय। युद्धमा मारिएका आफ्ना स्वजन र बन्धुबान्धवको अन्त्येष्टि कर्म गराई द्वारकातर्फ जान लागेका कृष्णलाई उत्तराले आफ्ना गर्भस्थ बालकको रक्षा होस्, अश्वत्थामाका अस्त्रले मलाई अत्यन्त पीडा भएको छ भनी प्रार्थना गरेपछि कृष्णले चक्रद्वारा अश्वत्थामाको अमोघ अस्त्रलाई व्यर्थ तुल्याई गर्भस्थ बालक र पाण्डवहरूको रक्षा गर्नुभयो। आफ्ना कुलको रक्षा गर्ने भएका कृष्णलाई कुन्तीले प्रार्थना गर्दै भनिन्, हे भगवान, सम्पूर्ण प्राणीहरूका मित्र र बाहिर विराजमान भइरहने परमपुरुष हजुरलाई नमस्कार छ। कंसबाट देवकीको रक्षा गरे झैँ वनवासको दुःख र अरू धेरै आपत्ति भोग्दै आएका हामीमाथि आइलागेको अश्वत्थामाको अमोघ अस्त्रबाट पनि हाम्रो रक्षा भयो। यदुकुलको कीर्तिका निमित्त पृथ्वीको भार हरण गर्नका लागि अजन्मा भए पनि जन्म ग्रहण गर्नुभएका हजुरमा मेरो निश्चल भक्ति रहोस् भनी कुन्तीले स्तुति गरिन्। उता महायुद्धमा बहुजनको संहारबाट कसरी मेरो उद्धार र मुक्ति होला, यज्ञबाट म शुद्ध हुन सक्दिनँ भनी युधिष्ठिर अत्यन्त खिन्न भए। कुन्तीको स्तुति यस्तो थियो। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नवौं अध्याय। आफ्नो मानसिक सन्ताप दूर गर्न धर्मको जिज्ञासाले युधिष्ठिर श्रीकृष्ण र भाइहरूका साथ सरशय्यामा रहनुभएका भीष्म पितामह समक्ष उपस्थित हुँदा उहाँले, हे पाण्डव हो, तिमीहरूका निमित्त कुन्तीले धेरै कष्ट सहिन्। यो सम्पूर्ण कुरा दैवाधीन छ, यो सबै समयले नै गरेको हो भन्ने सम्झी श्रीकृष्णको शरणागत भई प्रजाको पालन गर। परमपुरुषको महिमालाई शिवादि देवताहरू पनि यथार्थ रूपमा जान्दैनन्। आपद धर्म, राजधर्म र मोक्ष धर्म सम्बन्धी कुराको उपदेश यसरी गर्नुभयो। अन्त्यमा योगीहरूका निमित्त इष्ट उत्तरायण भएपछि भगवान कृष्णमा चित्त लगाई स्तुति गर्दै आफ्नो देहलाई त्याग गरी भीष्म पितामह भगवत धाममा जानुभयो। बोलिए भीष्म पितामह की जय। दशौं अध्याय। उत्तरापुत्र परीक्षितलाई रक्षा गरी केही समय हस्तिनापुरमा बसी पाण्डवहरूलाई विरह विह्वल गराई पुरवासीहरूद्वारा स्तुति वाद्यघोष छत्र चामरादि लिई पछि लागेका र पुष्पवर्षा गर्ने भएका पुरवासीजनले, अहो यदुवंश अत्यन्त प्रशंसनीय छ, किनकि लक्ष्मीपति पुरुषोत्तम श्रीकृष्णले जन्म ग्रहण गरी यस वंशलाई सम्मानित पार्नुभयो। यो पवित्र ब्रजमण्डल अत्यन्त धन्य छ, जसले आफ्ना स्वामी भगवान श्रीकृष्णलाई प्राप्त गर्न सके। ती स्त्रीहरू रुक्मिणी, सत्या, सत्यभामा आदिले व्रत, स्नान र हवनद्वारा परमात्माको आराधना गरेर पतिका रूपमा प्राप्त गरी बारम्बार अधर रस पान गर्दछन्। यस प्रकार हस्तिनापुरका स्त्रीहरू आपसमा कुरा गर्दा गर्दै श्रीकृष्णले उनीहरूको अभिनन्दन स्वीकार गरी टाढासम्म पछि लागेका हस्तिनापुरवासी तथा पाण्डवहरूलाई समेत फर्काएर आफू रथमा बसी कुरुजाङ्गल, पाञ्चाल आदि देशलाई पार गर्दै द्वारकातर्फ प्रस्थान गर्नुभयो। दशौं अध्यायको कथा सकियो। 11औं अध्याय। धेरै समयदेखि कृष्ण दर्शनको प्रतीक्षा गरी बसेका द्वारकावासीहरू कृष्णको आगमनको संकेत शङ्खध्वनि सुनेर पुष्पमालादि अर्घ, लाभा र अबिरद्वारा द्वारकावासीहरूले स्वागत र अभिवादन गरे। चिरकालदेखि दर्शनमा उत्सुक भएका हामीलाई दर्शन प्राप्त हुँदा कृतार्थ भयौँ भन्ने द्वारकावासीहरूको कुरा सुन्दै समीपमा आउनुभएका वसुदेव, अक्रूर, उग्रसेन आदि बन्धुहरूलाई द्वारकावासी जनहरूलाई समेत सम्मान गर्दै सबैजनले स्तुति गरिएका श्रीकृष्ण आफ्ना भवनमा प्रवेश गर्नुभयो। मातापिताका भवनमा गई आमाका काखमा हर्षाश्रु रूपी जलले अभिषेक गरी पत्नीहरूका भवनमा जाँदा पृथ्वीको भारलाई पन्छाएर धेरै समयमा फर्कनुभएका हजुरको दर्शनले खुसी छौँ भनी प्रियाहरूका साथ रमण स्मरण गर्नुभयो। तर तापनि हरिलाई वश गर्न ती स्त्रीहरूले कथमपि सकेनन्। अज्ञानीहरू मात्र भगवानलाई विषयानुरागी सम्झन्छन्। ईश्वरको यथार्थतालाई जान्न को समर्थ छ र? 12औं अध्याय। हे सुत, कृष्णले रक्षा गरिएका परीक्षितको जन्म, कर्म र मृत्युको पनि वर्णन गर्नुहोस् भनी शौनकले प्रार्थना गरे उपरान्त सुत भन्नुहुन्छ, अश्वत्थामाका अस्त्र तेजले पोल्ने गर्भमा रहेका परीक्षितको चारैतिर चक्रद्वारा रक्षा गरिँदा चतुर्बाहु पुरुषलाई देखेर यो को होला भन्ने तर्क गर्दै जाँदा एकछिनपछि अस्त्रलाई हटाएर भगवान अन्तर्ध्यान भएपछि गर्भस्थ बालकको जन्म भयो। प्रसन्न भएका धर्मराजले जात संस्कार गरेर देवताद्वारा रक्षा गरिएको हुँदा देवरात भन्ने नामकरण भयो। यो बालक कस्तो छ भनी युधिष्ठिरले सोधिएका ब्राह्मणले भन्नुभयो, यो बालक गुणसम्पन्न, पराक्रमी, धार्मिक, कलिलाई दमन गर्ने र तक्षक नागबाट आफ्नो मृत्यु सुनेर राजकाज त्याग गरी गङ्गाद्वारमा गई हरिस्मरणले देहत्याग गरी हरिपदमा पुग्नेछन् भनी वर्णन गरेका ती राजकुमार दिनानुदिन बढ्दै गए। त्यसपछि धर्मराजद्वारा यज्ञका निमित्त निमन्त्रणा गरिनुभएका कृष्णको अश्वमेध यज्ञमा सर्वप्रथम पूजा गरियो। विधिपूर्वक यज्ञ सम्पन्न भएको केही दिनपछि अर्जुनसहित कृष्ण द्वारकामा जानुभयो। त्यहाँ अश्वमेध यज्ञ पनि भनिएको छ, राजसूय यज्ञ पनि भनिएको छ। महाभारतमा राजसूय यज्ञको चर्चा आउँछ। र यसरी 12औं अध्यायको कथा समाप्त भयो। 13औं अध्याय। तीर्थयात्रा गरी फर्कनुभएका विदुर पाण्डवहरूका समक्ष पुग्दा सत्कार गरी, हे विदुर, तपाईँबाट कति तीर्थहरूको यात्रा भयो? बान्धव यदुहरू कुशल हुनुहुन्छ भनी धृतराष्ट्रले प्रश्न गर्दा दुःखदायक यदुकुलको संहार सम्पूर्ण वृत्तान्त सुनाई केही समय बसी एक दिन विदुरले, हे धृतराष्ट्र, सम्पूर्ण बन्धुजन मरे, तपाईँ यस वृद्ध शरीरलाई पाण्डवद्वारा दिएको पिण्ड खाएर परगृहमा बस्न उचित छैन। विरक्त भई हरिभजन गर्दै घरबाट आफ्नो कल्याण गर्नुहोस् भनी विदुरले सम्झाएपछि धृतराष्ट्र गान्धारीका साथ कसैलाई थाहा नदिई निस्केर हिमालयतर्फ गए। आफ्ना पितृहरूलाई नदेख्दा शोकमग्न युधिष्ठिर सामु नारद पुगी, हे राजन, ईश्वरका वशमा संसार रहेको छ, उहाँको इच्छाले कालले संयोग र वियोग गराउँछ, तसर्थ शोक नगर, मायामय विश्वलाई हेर। धृतराष्ट्र पत्नी र विदुरका साथ हिमालयमा गई तपस्या गर्दछन्। आजका पाँचौं दिनमा उनीहरूले देहत्याग गर्नेछन्। गान्धारी अग्निज्वालामा प्रवेश गर्नेछिन्। विदुर तीर्थयात्राका निमित्त जानेछन् भनी आश्वासन दिएर नारद त्यहाँबाट जानुभयो भन्ने सम्मको प्रसङ्ग 13औं अध्यायबाट। 14औं अध्याय। अर्जुनका साथ द्वारकामा गएका कृष्णको समाचार केही थाहा भएन। कालको विपरीत भएको लोकमा पाप व्यवहार बढेको देखिँदा साह्रै शङ्का लागेको कुरा भीमसँग युधिष्ठिरले भने। अर्जुन द्वारकामा गएको 7 महिना भयो, अझ फर्केनन्। जुन श्रीकृष्ण हाम्रा सर्वस्व हुनुहुन्छ, जसद्वारा हामी अनुगृहित भयौँ, त्यस्ता कृष्णको अन्तर्ध्यान हुने बेला पनि नारदको भनाइअनुसार आइपुग्यो। आकाशमा पनि अनेक प्रकारका उत्पातहरू देखिन्छन्। के अनर्थ सुन्नुपर्ने हो भन्ने तर्क वितर्क गर्दा अकस्मात द्वारकाबाट अर्जुन आइपुगे। अर्जुनको निस्तेज र मलिन मुख देखेर, हे भाइ अर्जुन, कृष्ण आदि बान्धवहरू कुशल हुनुहुन्छ? तिमी किन निस्तेज देखिएका छौ? कृष्णका वियोगले मनमा धेरै दुखी भएका छौ कि भनी धेरै कुरा सोधे। 15औं अध्याय। कृष्णका विरहबाट विह्वल भएका अर्जुनले, हे राजन, जसका अनुग्रहले मत्स्य भेदन गरी द्रौपदीलाई पाएँ र दिव्य सभा रचना गरियो, द्रौपदीका केशलाई तान्ने शत्रुहरू मारिए, शिष्यका साथ आउनुभएका दुर्वासालाई तृप्त गरियो, शिवजीबाट पाशुपतास्त्र प्राप्त गरे, भीष्म पितामह आदि गरिएका योद्धाहरूलाई युद्धमा पराजित गरे र शत्रुवर्गहरू नष्ट भए। यस्ता प्रिय बन्धु भएका कृष्णबाट वियोग हुँदा पराक्रम रहित भएकाले मार्गमा ग्वालाहरूबाट मैले हारेँ। दुर्वासाका श्रापले मूढ भएका यदुहरू परस्परमा युद्ध गरेर नष्ट भए। पृथ्वीको भारलाई हरण गरी राम र कृष्ण दिव्य धाममा जानुभयो। विदुर पनि प्रभास क्षेत्रमा गई देहत्याग गर्नुभयो। द्रौपदी पनि हरिपदमा पुगिन् भन्ने सम्मको प्रसङ्ग 15औं अध्यायबाट।
16औं अध्याय। शौनकद्वारा परीक्षितलाई कलिनिग्रहको कुरा सोधिएका सुतले भन्नुभयो, राज्यको पालन गरी परीक्षित राजाले 3 अश्वमेध यज्ञ गरेर कलिको प्रवेश सुनेपछि दिग्विजय गरी धर्म रक्षार्थ सेनाका साथ निस्केर सबै राजाहरूलाई आफ्नो अनुकूल पारी कृष्णमा भक्ति गरी बस्नुभयो। यस्तै समय बित्दै जाँदा एक दिन एक पाउले उभिएका दुब्ला गोरुको रूप धारण गर्ने धर्मलाई र मलिन मुख लगाएकी रुने भएकी गाईको रूप धारण गरेकी पृथ्वीलाई मेरो बा आफ्ना दुर्दशाले अथवा यज्ञादिको लोपले दुखी हुनुहुन्छ भनी सोधेपछि एक पाउले उभिएका धर्मरूप वृषले भने, हे राजन, मेरा चार पाउ मध्ये सत्य, शौच, ज्ञान र वैराग्य नित्य गुण भगवानले छोडेपछि पापी कलिले प्रवेश गरेको लोकलाई र आफूलाई एवं तिमीलाई पनि देखेर दुखी भएको छु भनी सरस्वती नदीका तीरमा आफू आफूमा दुःखका कुरा गरेको राजा परीक्षितले देखेर सुने भन्ने सम्मको प्रसङ्ग 16औं अध्यायबाट। 17औं अध्याय। एक दिन भ्रमण गर्दा एक पाउले उभिएको काँपेको गोरुलाई र दुर्बल भएकी दुखी गाईलाई समेत गोडाले ताडना गर्न लागेको शूद्र कलिलाई देखेर राजा परीक्षितले भन्नुभयो, ए त को होस्, मेरा शरणागत भएका दुर्बललाई पीडा गर्ने त मार्न योग्य छस्। हे वृष, तिम्रा तीन पाउ कसले काट्यो? त्यसलाई म दण्ड दिन्छु। हे धेनु, दुष्टलाई दमन गर्ने म छँदैछु, तिमी नरौ। दुष्टहरूको दमन गरी दुखीहरूको रक्षा गर्ने राजाको मुख्य धर्म हो भन्नुभयो। वृषले भने, हे राजन, तपाईँले दुखीहरूलाई अभय दान दिनु उचित हो। आत्मा दैवबाट स्वभावले अथवा कर्मले दुःख दिन्छ, यो कुरा विचार गर्नुहोस् भनी वृषले भनेपछि राजाले, हे वृष, तिमी धर्म हौ, तिम्रा तप, शौच, दया यी तीन पाउ अधर्मका गर्भसँग मदले नष्ट भए। बाँकी सत्यरूपी पाउ पनि यस कलिले नाश गर्ने इच्छा गरेको छ। भगवत पादस्थल रहित यी भूमि दुःखी छन्, नडराऊ भनी धर्म र पृथ्वीलाई आश्वासन दिए। यसले शरणमा परेका कलिलाई, हे कली, भयले शरणमा परेका कलिलाई, हे कली, द्यूत मद्य स्त्री हिंसा र सुनमा मात्र बस, योभन्दा अन्यत्र मेरा राज्यमा बस्न पाउँदैनौ भनी राजाले नियन्त्रण गरेर दरबारतर्फ फर्के भन्ने सम्मको प्रसङ्ग 17औं अध्यायबाट। 18औं अध्याय। यसपछि राजा परीक्षित ब्रह्मशापद्वारा तक्षकबाट आफ्नो मृत्युको कुरा सुनेर गङ्गाद्वारमा गई भगवत चिन्तन र सुखबाट श्रीमद् भागवत श्रवण गरी तत्त्वज्ञान प्राप्त भई देहत्याग गर्नुभयो। कृष्णको स्वर्गारोहण भएपछि प्रवृत्त भएको कलिलाई पुण्य साधक विचार गरी वध गरिएन। कथाको पूर्व प्रसङ्गलाई सुन्न इच्छुक शौनकलाई सुत भन्नुहुन्छ, कुनै समयमा राजा परीक्षित शिकार गर्न वनमा जाँदा तिर्खा लागेर शमीक ऋषिको आश्रममा पुगे। समाधिमा रहनुभएका ऋषिलाई राजाको चाहना अनुरूप काम नहुँदा क्रोधित राजाले मरेको सर्प ऋषिको घाँटीमा झुन्ड्याएर फर्के। समाधि र जलका निमित्त गएका ऋषिपुत्र शृङ्गी फर्की आश्रममा आउँदा पिताको घाँटीमा सर्पको माला देखेर आजका 7 दिनमा तक्षक नागले डसेर मृत्यु होस् भनी श्राप दिए। ऋषिको समाधि खुलेपछि यो कुरा थाहा पाएर बालकले सानो अधर्ममा यति ठुलो दण्ड दिनु उचित थिएन, हे ईश्वर क्षमा गर्नुहोस् भनी सन्ताप गरी यो श्रापको कुरालाई शिष्यद्वारा राजा कहाँ खबर पठाउनुभयो भन्ने सम्मको प्रसङ्ग 18औं अध्यायबाट। 19औं अध्याय। निरपराधी मुनिमा आफूले गरेको निन्दित कर्मले सन्तप्त परीक्षित शमीक ऋषिका शिष्यद्वारा तक्षक नागबाट आफ्नो मृत्युको श्रापलाई सुनेर आफ्ना छोरा जनमेजयलाई राज्यभार सुम्पेर गङ्गामा प्रायोपवेशद्वारा हरि आराधनाका निमित्त गए। त्यहाँ आएका अत्रि, वशिष्ठ, च्यवन आदि मुनिहरूको सत्कार गरी, हे ऋषि हो, हजुरहरूको अनुग्रहले म धन्य छु, यो बृहत श्राप पनि अनुग्रहले भन्ने सम्झी ईश्वरमा दत्तचित्त दिई शरणागत छु। विष्णु कथा सुनाउनुहोस्, मर्ने व्यक्तिका निमित्त गर्नुपर्ने कर्तव्यको उपदेश गर्नुहोस् भनी राजाले भने। त्यसै समयमा आफ्ना इच्छाले घुम्दै आउनुभएका सुन्दर शरीर अति तेजस्वी ज्ञानी 16 वर्षका व्यासका छोरा शुकदेवको स्वागत सत्कार गरी आसनमा बसालेपछि, हे महर्षि शुक, हजुरको दर्शनले म धन्य भएँ, म कृतार्थ छु। हे योगीश्वर, आसन्न मृत्यु भएकाले सुन्न योग्य, जप गर्न योग्य, स्मरण योग्य र भजन गर्न योग्य कुरा उपदेश गरी मलाई कृतार्थ गर्नुहोस् भनी राजाले प्रार्थना गरे उपरान्त शुकले उपदेश गर्न आरम्भ गर्नुभयो भन्ने सम्मको प्रसङ्ग यो श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको 19औं अध्यायबाट, 19औं अध्याय यो अन्तिम अध्याय पनि हो प्रथम स्कन्धको। इति प्रथम स्कन्ध समाप्त। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे, गोविन्द गोविन्द मुकुन्द कृष्ण, गोविन्द गोविन्द रथाङ्ग पाणि, गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। बोलिए श्री बालमुकुंद भगवान की जय, सत्य सनातन वैदिक धर्म की जय, श्रीमद् भागवत महापुराण की जय। जय जय श्री राधे श्याम। हर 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 महादेव। अब एकछिन कीर्तन गरौँ। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अब लामो स्वरमा गुरु ब्रह्मा, लामो भागमा गुरु ब्रह्माको धुन। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राधे राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। बोलिए श्री कृष्णचंद्र भगवान की जय, श्रीमद् भागवत महापुराण की जय, श्रीमद् भागवत महापुराण कथा सार का स्रष्टा की जय। जय जय श्री राधे श्याम।
रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। सीताराम जय सीताराम, भज प्यारे मन सीताराम। सीताराम जय सीताराम, भज प्यारे मन सीताराम। रघुपति राघव राजा राम, पतित पावन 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 सीताराम। सीताराम जय सीताराम, भज प्यारे मन सीताराम। सीताराम जय सीताराम, भज प्यारे मन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। सीताराम भगवान को जय, श्रीमद् भागवत महापुराण को जय, भगवत भक्तहरूको जय। अब यो आर्ट अफ लिभिङका प्रवर्तक संस्थापक योग गुरु श्री श्री रविशङ्करजी हुनुहुन्छ। उहाँ र उहाँको टिमले बनाएको जुन अत्यन्त सुन्दर कीर्तन छ, जसलाई एकैचोटि 2750 जना कलाकारहरूले मिलेर गाएको रेकर्ड छ र त्यो यो चाहिँ गिनिज बुकमा पनि उल्लेख गरिएको छ। यस्तो अब चाहिँ यो कीर्तन प्रस्तुत गरिँदैछ एकछिन। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। ए